पारिवारिक एउटा अवस्था पनि माथि उठाउने उद्देश्य पनि रहन्छ। त्यो पनि एउटा मौलिकता रहन्छ। मैले पनि केही व्यवसाय गरेँ भने आम्दानी नै हुन्छ भनेर गर्छु, घाटा हुन्छ भनेर त पक्कै गर्दिनँ होला। त्यस्तै इन्टरनेसनल एजुकेसनमा चाहिँ हामीले खालि विद्यार्थी माथि पठाइराखेका छौँ, यहाँ ल्याउने चाहिँ वातावरण यो हुन्छ हुँदैन अथवा के छ, यो पनि विजयजीले भन्नुभएको थियो। त्यसमा हामीले जुन एउटा नेटवर्क हामीसँग छ, विदेशमा विद्यार्थीहरू जाने, अहिले हामी कसैलाई विद्यार्थीलाई गएर घरमा गएर मोटिभेट गर्दैनौँ, तपाईँ विदेश जानुपर्छ भन्ने। हामी कहाँ विदेश जानको लागि के कस्तो प्रक्रिया अप्नाउनुपर्छ, हामी कसरी भिजा पाउन सक्छौँ भनेर आउनुहुन्छ, त्यसको लागि हामीले सहजीकरण गर्ने मात्रै हो। यो अलिकति उद्देश्यमा हामीले उहाँहरूलाई जानैपर्छ भनेर कहिले पनि बाध्य पारेको अवस्था छैन, हामीले गर्दैनौँ। पहिला उहाँहरू आइएलटिएसटिसी अथवा एसटी टेस्ट प्रिपेरेसन गर्नको लागि आउनुहुन्छ, उहाँहरूलाई सहजीकरण गरिदिन्छौँ। त्यस्तै हामीले रजिस्ट्रेसन गर्ने प्रक्रियामा उहाँहरूलाई सपोर्ट गर्छौँ, भिजा प्रक्रियामा के कस्ता डकुमेन्ट चाहिन्छ त्यस हामीले सहजीकरण गर्ने हो। यसमा पनि साथीहरूलाई मैले निवेदन गरेँ। त्यसपछि सन्तोष बस्यालजीको एउटा सोध्नु भएको छ सङ्ख्या कति नेपाल फर्केका। मलाई डाटा चाहिँ कस्तो छ भने अस्ति भर्खरै मैले एक्ज्याक्ट डाटा चाहिँ मैले यहाँलाई चाहे पनि उपलब्ध गराउँला। हाम्रो इमिग्रेसनको सरले जो नेपाल इमिग्रेसनको त्यहाँ प्रमुख हुनुहुन्छ उहाँले दिएको डाटा चाहिँ विद्यार्थी सङ्ख्या 2023मा 1,08,000को हाराहारीमा गएको छ। त्यसभन्दा अर्को पर्मानेन्ट रेजिडेन्सी दिएर, अब यो कुरा एकदम गम्भीर चाहिँ सरहरूले चाहिँ यो कुरालाई एकदम गम्भीरताका साथ दिनुपर्ने छ। पर्मानेन्ट रेजिडेन्सीको अप्लाई गरेर त्यो हामीले गर्दैनौँ, पिआर हामीले अप्लाई गर्दैनौँ, त्यसमा 90,000को हाराहारीमा गएको छ डाटा, त्यो राज्यले दिएको डाटा। अनि सेमी पिआर भन्छ, अर्ध पर्मानेन्ट रेजिडेन्सी दिएर चाहिँ 72,000को हाराहारी एक्ज्याक्ट डाटा चाहिँ तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ। र रोजगारीको लागि 8 लाख यो डाटाहरू छ, त्यो इमिग्रेसन अफिसबाटै आएको। अब यो विद्यार्थीहरू जो पढ्न जानुभएको छ यसलाई कोही न कोही परामर्शदाताहरूले उहाँहरूले सहजीकरण गरिदिएको हुन सक्नुहुन्छ भने उहाँहरू आउने सम्भावना छ, तर पिआर लिएर गएको जो व्यक्ति हुनुहुन्छ उहाँ आउने सम्भावना छ। यसलाई चाहिँ अलिकति हामीले क्याटेगोराइज गरेर बुझ्नुपर्छ। विद्यार्थी पढेर हामीले ल्याउने वातावरण गरायौँ भने उहाँ आउने वातावरण हुन सक्छ। तर जो पिआर लिएर जानुभएको छ उहाँको मेन्टालिटी नै पहिले भइसक्यो, म विदेशमा गएर बस्छु, आफ्नो त्यहाँ सबै कुराहरू इस्टाब्लिस गर्छु भन्ने उद्देश्य छ। जो रोजगारीको लागि जानुभएको छ विभिन्न देशहरूमा, मिडल इस्ट लगायतका देशहरूमा, त्यो चाहिँ 8 लाखको हाराहारीमा सङ्ख्या छ। यो अब एक्ज्याक्ट डाटा होइन, मैले चाहिँ एउटा सम्भावित डाटाहरू चाहिँ मैले लिएको थिएँ, पढेको थिएँ, त्यसको आधारमा यहाँहरूलाई मैले जानकारी गराएको, त्यो 8 लाखको हाराहारी छ। यो चाहिँ हाम्रो उद्देश्य पनि त्यही हो। हामीले विद्यार्थीलाई काउन्सिलिङ गर्ने भनेर यो कार्यक्रम आयोजना गरेकै छैनौँ। तपाईँले किनोट स्पिकरहरू हेर्नुभयो भने यो राज्यको नीति निर्माण तहमा उहाँहरूको भूमिका, जो यहाँ फर्केर आइसकेपछि उहाँहरूले चाहिँ केही गर्नुभएको छ, उहाँहरूलाई लिएर हामी यो कार्यक्रम राखेका छौँ। सम्भवतः मलाई लाग्छ यो सङ्ख्याको बारेमा पनि धेरै प्रश्नको उत्तर आउँछ। प्रकाश अधिकारीज्यूले भन्नुभएको छ, हामीलाई त्याग लाग्ने गरेको छ मानव तस्कर। हामीले सुनेकै छौँ मेक्सिकोबाट हिँडाएर पचासौँ लाख लिएर अमेरिका छिराउने एउटा कहानी, दर्दनाक कहानीहरू पनि सुन्यो। सायद तिनीहरूलाई तस्कर भनिन्छ जस्तो लाग्छ। हामीले सहजीकरण मात्रै गर्ने हो। हामीले विद्यार्थीहरूलाई, हामी कहाँ आएको विद्यार्थीहरूलाई, सर मैले अस्ट्रेलिया अप्लाई गर्न चाहन्छु, मेरो क्वालिफिकेसन यो छ, मलाई कुन सब्जेक्ट पढ्दाखेरि मेरो भविष्यमा चाहिँ मैले आफ्नो एउटा रोजगारीको अवस्था राम्रो हुनेछ, राम्रो रोजगारी पाउनेछु, मलाई त्यसको लागि के के रिक्वायरमेन्टहरू चाहिन्छ भनेर म कहाँ आउनुहुन्छ, हामी कहाँ आउनुहुन्छ, त्यसमा नै हामीले परामर्श दिने हो सर। यो कुराहरू तपाईँहरू आउनुहोस्, हामीसित बस्नुहोस्, एक दिन बस्नुहोस्, त्यसपछि हजुरलाई यसमा प्रश्न हुन्छ। हुन्छ सर, यहाँहरूलाई पनि थाहा छ, हरेक क्षेत्रमा कहीँ न कहीँ विकृतिहरू छन्। त्यो विकृतिहरूलाई हामीले हटाउनु हो। त्यो हाम्रो प्रयास, हाम्रो क्षेत्रमा पनि हामीले छैनन् भन्दैन, छन्। त्यसको कारण हामीले पनि त्यो आरोप प्रत्यारोप चाहिँ हामीले भोग्न छौँ, हामीले भोगेका छौँ। तर त्यसैको लागि यो संस्था गठन भएको र हामीले कोड अफ कन्डक्ट बनाएर त्यस्ता व्यक्तिहरू, त्यस्ता परामर्शदाताहरूलाई हाम्रो पेसा व्यवसायबाट खारेजी गर्ने र प्रहरी कहाँ गएर बुझाएको पनि रेकर्ड छ। हामीले बुझाएका छौँ। के भने यो सचिनुपर्छ। यो हजुरको हाम्रो सबैको क्षेत्रमा यो सामाजिक उत्तरदायित्व हामीले गर्नै पर्छ। समाजमा हाम्रो दायित्व के त? हामी व्यवसाय मात्रै गर्ने, व्यवसायमा भएका कमी कमजोरीहरू नहटाउने होइन। अर्को नवीकरणको जुन कुरा प्रकाशजीले गर्नुभएको थियो, हामी सबैलाई शिक्षा मन्त्रालयले हामी मार्फत यो शिक्षा मन्त्रालयमा दर्ता हुने नवीकरण गर्ने योजना पनि इक्यानले बनाएको नीति अनुसार नै हामीले शिक्षा मन्त्रालयलाई हाम्रो टिम गएर जानकारी गराएर हामीलाई गभर्न गर्नुहोस्, हामीलाई सरकार मार्फत ल्याउनुहोस्, हामी तपाईँ अन्तर्गत रहेर हामीलाई नियमन गरियोस् भनेर गएको। यो तपाईँहरूले बुझ्नुभयो भने पनि शिक्षा मन्त्रालयमा पाउनुहुन्छ। र त्यसकै आधारमा हामीले हाम्रो केन्द्रीय कार्यालयले दिएको ड्राफ्टको आधारमा आज निर्देशिका र नियमावली बनेको छ। त्यही अन्तर्गत हामीले दर्ता भएर शिक्षा मन्त्रालयको स्वीकृति लिएर अनि कार्य हामीले सञ्चालन गर्नुपर्छ भनेर हामीले सम्पूर्ण साथीहरू अहिले 14,000को हाराहारीमा, 1400को हाराहारीमा त्यहाँ दर्ता हुनुहुन्छ। तर त्योभन्दा ठुलो सङ्ख्या 5,000को करिबमा शैक्षिक परामर्शदाताहरू हुनुहुन्छ। इक्यानमा हामी 500 छौँ र हाम्रो इक्यानमा मेम्बरसिपको क्राइटेरिया पनि हामीले के राखेका छौँ भने शिक्षा मन्त्रालयमा तपाईँले के स्वीकृति लिइसक्नु पर्यो, स्वीकृतिको लागि आवेदन दिएको हुनु पर्यो, त्यो क्राइटेरियामा मात्रै। त्यही भएर तपाईँले हेर्नुभयो होला इक्यान कास्कीमा पनि 40 देखि 45को हाराहारीमा छ, बाहिर अलिक धेरै छ। हामीले यो जानकारी गराउन चाहेर सबैले बुझ्नु भएको छ। र यो नवीकरण किन भएको छैन भने यो राज्यले नीति निर्माण गर्दैछ, कानुन निर्माण गर्दैछ, त्यो नीति मार्फत कानुन मन्त्रालयमा त्यो चाहिँ ड्राफ्ट गरेर बसेको छ। त्यहाँबाट जब स्वीकृति भएर आउँछ त्यसपछि मात्रै हामी चाहिँ अब प्रक्रियामा जान्छौँ भनेर चाहिँ अहिले के अरे शिक्षा मन्त्रालयले यो नवीकरणको कुरालाई रोकेको छ। मैले यहाँबाट जानकारी गराएँ र हामी चाहिँ यो नवीकरणको लागि चाहिँ छिटो गरियोस् भनेर हामी लबिङ पनि गरिरहेको छौँ। विभिन्न समयमा हामी शिक्षा मन्त्रालयको प्रवक्ताज्यूहरू, मन्त्रीज्यूहरू, अब मन्त्रीज्यू फेरि चेन्ज गर्नुभएको छ, फेरि पनि हामी चाहिँ जान्छौँ, यो कुरा आउँछ। सुमनजीले एकदमै गहिरो कुरा उठाउनु, man power, high profile man power अथवा हाई म्यान पावर, एकदमै हामीलाई लागेको आरोप नै यही हो र यही आरोपलाई चिर्नको लागि हामीले यो कार्यक्रम कम्तीमा हामीले हाम्रो काम गराई हाम्रो पेसालाई कसरी मर्यादित गराउने र जुन ट्याग लागेको लागेपछि भिरेर हिँडिराख्ने अथवा हामीले यो कुराहरूलाई चाहिँ चिर्नुपर्छ भने हामीले यो लेभलको कार्यक्रमको चाहिँ सोच गरेको हो। अब हामीले न तिनीहरूसित, विद्यार्थीहरूसित मैले एउटा हाम्रो बन्जाराजीले भनेको पनि पैसाको आन्सर यसैमा जोडिन्छ, कति पैसा लिनुहुन्छ, कहिलेकाहीँ कस्तो भएको छ, तपाईँलाई म एकदमै उहाँहरूसँगै कुरा गराउन पनि सक्छु। मैले हिजोको दिनमा एकपल्ट गर्दाखेरि कतिपय साथीहरूलाई हामीलाई प्रोसेसिङ चार्ज नदिने, दिन सकिएन, उहाँको समस्या छ, ठिक छ, हामीले प्रोसेसिङ चार्ज नलिएर पनि काम गरेका छौँ। हामी व्यवसाय मात्रै गर्ने, पैसा मात्रै कमाउने उद्देश्यको साथ यो पेसामा आएका होइनौँ। हामीले आफैले आफैलाई बुझ्नु, यहाँ पहिलो कुरा बुझ्नु जरुरी के छ भने हामी स्वरोजगार, हामीले जे जानेको छौँ त्यसलाई नै अगाडि बढाउनु। अब त्यो विकृतिकै कुरा आउँछ। शैक्षिक परामर्शदाताहरू बिचमा पनि ठुलो एउटा सङ्ख्या हुनसक्छ जसले त्यो खालको गतिविधि गरिरहेका छन्। हामीले निरन्तर राज्यसित यही मागिरहेको छौँ, सबैले एउटा नीति भित्र ल्याएर उनीहरूलाई चाहिँ गभर्न गरियोस् भनेर नै हामीले दर्शन गरेको। तर यो हरेक समाजको हरेक क्षेत्रमा हेर्नु होला विकृतिहरू छन्, त्यसलाई बिस्तारै मेटाउँदै लानु छ, त्यही दाग हटाउनु छ। त्यही भएर नै हामीले शिक्षा मन्त्रालयसँग सहकार्य गर्दछौँ हाम्रो केन्द्रीय कार्य समिति मार्फत र हामीले ल्याउने चाहिँ प्रयास। अब जनशक्ति कति पलायन भयो भन्ने कुरा त अब मैले माथि डाटा दिएँ सरलाई, त्यसबाट त केही आन्सर आयो। नेपालमा विद्यार्थी पढ्न कसरी ल्याउने, कसरी आउँछन्, कुन कुन सब्जेक्ट पढ्न, अब यो चाहिँ राज्य तपाईँले हेर्नुभयो भने कुनै पनि एउटा ग्रुप अफ विद्यार्थीमा तपाईँले सर्वे गर्नुहोस्, तपाईँहरू किन विदेश जान पढ्न जान चाहनुहुन्छ, त्यो हामीले भन्दैनौँ, उहाँहरूले भन्नुहुन्छ। देखिराख्नु भएको छ हाम्रो शिक्षा अनि विदेशको शिक्षा। अस्ति हामीले पोखरा युनिभर्सिटीको भिसी सरलाई भेट्न जाँदै थियौँ, त्यहाँ अनौपचारिक गफ हुँदाखेरि विदेशमा 3 घन्टा पढेर, हप्तामा 3 दिन पढेर काम पनि गरेर उहाँहरू पास हुनुहुन्छ, त्यो सर्टिफिकेसन लिनुहुन्छ, उहाँहरू त्यो योग्यता हासिल गर्नुहुन्छ। हामी 6 दिन पढ्दाखेरि पनि फेल भइरहेको नेपालमा। अनि हाम्रो यहाँ समयमा रिजल्टै आउँदैन, यो कुरा त लुकेकै छैन। यदि हामीले नीतिगत यी जति पनि कुराहरू छन् त्यसलाई हामीले सुधार्न सकियो भने त सायद विद्यार्थी नै बस्नुहुन्छ, पढ्न जानुहुन्न, हामी अर्को पेसा व्यवसाय गरौँ। डिमान्ड र सप्लाईको कुरा हो, जे बिक्छ भने हामीले त्यो सहजीकरण मात्रै गर्छौँ। त्यो भएको भएर केही कुराहरूमा चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ केही प्रकाश पार्न सकियोस् भनेर नि यो कार्यक्रमको थिम त्यसैले राखिएको हो। यो चाहिँ साथीहरूलाई बुझिनको लागि अनुरोध गरेँ। अब डेटाको रूपमा कस्तो हुन्छ भने हामीले यहाँबाट मैले परामर्श दिएको स्टुडेन्टको डेटा मसँग हुन्छ, तर अरू साथीहरूले पठाएको डेटा चाहिँ मसँग हुँदैन। सो त्यो एक्ज्याक्ट डेटा कहाँ हुन्छ भन्दाखेरि इमिग्रेसनमा हुन्छ, या चाहिँ एनओसीमा हुन्छ। नो अब्जेक्सन सर्टिफिकेट जहाँबाट शिक्षा मन्त्रालयबाट उपलब्ध हुन्छ त्यहाँ त्यो डाटा हुन्छ। तर एनओसी लिएको सबै विद्यार्थीले भिजा पाउँछ र जान्छ भन्ने चाहिँ छैन। र त्यसको आधारमा जुन यदि विद्यार्थी गयो भनिन्छ, त्यो पनि इमिग्रेसनबाट जुन चाहिँ इमिग्रेसन पार गरेर जानुभयो उहाँले, त्यसमा फेरि इन्डिया गएको, इन्डियामा पढेको विद्यार्थीको डाटा हुन्छ। इन्डियामा पनि बेङ्गलोरमा गएर धेरै विद्यार्थीहरू हुन्छ जसले आफै अप्लाई गरेर पनि जानुहुन्छ। हाम्रो उद्देश्य मात्रै के हो भने ठिक छ जानुहोस् तर फर्केर आउनुहोस्। यो कार्यक्रम मार्फत हामीले भन्न खोजेको कुरा यो राज्यले के कस्ता नीति निर्माणहरू गर्ने त्यो राज्यले गरोस्, हामीले हाम्रो भूमिकामा विदेशबाट पनि ल्याउने अथवा उहाँलाई फर्काउनलाई सहजीकरण गरे बापत केही हामीलाई शुल्क दिनुहुन्छ, हाम्रो सेवा बापत दिने त ठिक छ, त्यसले पनि बाँच्न सकिन्छ, त्यसमा केही हामीलाई छैन, त्यो गर्न पनि हामी तयार। सम्भवतः मलाई लाग्छ यसको आन्सर आइराख्नु छ। अब सञ्जय थापाजी हुनुहुन्छ, नेपालमा उपलब्ध शिक्षा विदेशबाट फर्किने अवस्था इक्यानको मेला। म नेपालमा उपलब्ध शिक्षाको बारेमा धेरै जान चाहन्छु। यहाँहरू सबै विज्ञ हुनुहुन्छ नेपालमा उपलब्ध शिक्षाको बारेमा। फर इक्जाम्पल मैले भन्छु, प्रोफेसनल एकाउन्टिङ सम्बन्धी एउटा कोर्स पढाइन्छ अस्ट्रेलियामा, जसलाई अकाउन्टिङसित रिलेटेड गरिन्छ। त्यो प्रोफेसनल एकाउन्टिङ कोर्स चाहिँ छैन नेपालमा। विद्यार्थीले एसओपीमा के लेख्छ भने, why you want to study professional accounting? Because I don't have the opportunity in my home country. छैन। अब त्यसलाई हामीले बनाउने भने पनि हाम्रो नीति निर्माताहरूले बनाउने त्यो कुरा पनि त्यहाँ आइदियो भने सायद भोलि त्यो कोर्स भोलि सुरु भयो भने अहिले हामीलाई चाहिँ एउटा खुसी के लाग्छ भने हाम्रै प्रदेशमा पनि गण्डकी प्रदेशमा पनि गण्डकी विश्वविद्यालय छ, पोखरा युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी, त्यहाँको डाटामा हामीले हेर्दाखेरि के छ भने ब्याचलर जोइन गरेको विद्यार्थीको सङ्ख्या एकदमै ठिक छ, बट ब्याचलर पास गरेको पास आउटको सङ्ख्या छैन। त्यहाँनिर केही समस्या छ, ब्याचलर पढ्दै गर्दाखेरि पनि विद्यार्थीहरू बाहिर गएको हुनसक्छ। म यति नै जानकारी। र इक्यानको विगतको मेला र यो मेला होइन, यो अन्तर्क्रिया कार्यक्रम हो। यसमा विद्यार्थीको चाहिँ हामीले आगमन हुँदैन। अघि पनि मैले यसमा प्यानल डिस्कसन हुन्छ कि अब हामीले अबको बाटो के त राज्यमा विदेशी विद्यार्थी ल्याउने अथवा विदेश गइसकेकालाई ल्याउने, तर राज्यको नीति के हुन्छ, राज्यले यसलाई कसरी नीति बनाउँछ, त्यो कुराको जानकारी हामीले पायो भने यो छ। यदि सर विदेशमा कलेजमा जहाँसम्म लाग्छ हामी इक्यान कास्कीमा अथवा इक्यानमा भएका हाम्रो चाहिँ यही अब हातमुख जोड्नलाई ठिकै ठिकै भइरहेछ। हामीले चाहिँ मैले यहाँ साथीहरूको लगाएको छैन जस्तो लाग्छ, तर केही हुनसक्छ। किनभने मलाई त्यो ठ्याक्कै कसले कति सेयर हालेको छ भन्ने जानकारी छैन सर। त्यो भएको भएर अब विदेशमा विदेशी विद्यालयहरू स्पेसली अस्ट्रेलियामा खोलिएका विद्यालयहरू बन्द हुँदैछन्, विद्यार्थीको विषय हुँदैछ भन्ने कुरा एकदमै जायज छ। अहिलेको अस्ट्रेलियाको नीतिका कारणले भेट कलेज भन्छ हामीले भोकेसनल ट्रेनिङहरू उपलब्ध गराउँछन्। हायर एजुकेसनमा कहीँ पनि समस्या छैन। जो ब्याचलर मास्टर्स युनिभर्सिटी पढ्न जानुहुन्छ उहाँको लागि कुनै पनि समस्या छैन। त्यो समस्या किन आएको भन्दाखेरि विद्यार्थी नभएको, कलेजको जुन आर्थिक गतिविधि थियो त्यो हुन नसकेको कारणले बन्द हुन सकेन। अब कसैले व्यवसाय गर्छ, कसैले लगानी गरिरहेको छ भने एक्ज्याक्ट डाटा हामीसँग छैन, हुनसक्छ। त्यो मैले यहाँलाई निवेदन गरेँ। अब यो कमिसनको कुरा पनि गर्नु भएको छ। अब कसैले यो अलग अलग हुन्छ, केही हुन्छ, बाँच्नुको लागि हुन्छ, त्यो ठ्याक्कै एक्ज्याक्टली होइन। अब सेवा दिए बाबत केही पाइन्छ, हामीले पनि अब मिडियामा कहिलेकाहीँ विज्ञापन दिन्छौँ है, मेरो प्रचार हुन्छ, प्रचार पनि केही सेवा गरिदिए बाबत दिन्छ। कि यसरी नै चल्यो कि त्यो हो। त्यो गर्दै गर्दाखेरि कहीँ कतै गलत नियतबाट गरिएछ, त्यो सेवा प्रवाह गरिएछ भने, तर सही नियतले बाँच्नको लागि गरिन्छ भने त्यो एउटा मैले बाँच्न पाउनु त पऱ्यो नि, के गर्नु, हजुरले जे जान्नु भएको छ त्यही गर्नुहुन्छ, मैले जे जानेको त्यही होइन। यो कुरा मैले यहाँलाई निवेदन गरेँ। सायद मेरो आन्सर कति सन्तुष्ट हुनु हो। यो फेक डकुमेन्टको कुरा पनि आएको छ। यो एकदमै केही व्यवसायीहरू यो हरेक सेक्टरमा छ, केहीका कारणले नै सम्पूर्ण बदनाम हुने। अझ म प्रश्न नेपाली भाषामा हामीले भन्छ नि, एउटा कुयोको हामीले सारा बोरालाई चाहिँ कदम बनाइदिन्छ भन्ने जस्तै यो त्यस्तै नै भएको हाम्रो पेसा व्यवसायमा पनि यो अचुको आउँदैन। यहाँहरूलाई यो प्रश्न थाहा छ र हामीले इक्यान गठन गर्दै गर्दाखेरि इक्यानको कोड अफ कन्डक्ट मैले पटक पटक भनिरहेको छु, त्यसमा एकदमै प्रश्न लेखिएको छ, कहीँ कतै तपाईँले नीतिगत रूपमा $500 भन्दा बढी तपाईँले दिनु भएको छ सेवा शुल्क भने पनि कारवाही त्योभन्दा बढी दिन पाइँदैन। थाहा भयो भने साथीहरूलाई कसरी भयो, तर अब साथीहरूले कहीँ कतै प्रलोभनमा पारेर त्यो गरिरहेछन् भने मैले सम्पूर्ण के निवेदन गर्छु भने हामीले पनि विद्यार्थीहरूलाई यो भन्छौँ कि त्यो नगर्ने नदिनुहोस् है। अब म यो फेक डकुमेन्टको कुरा पनि आएको छ। हामीले कतिपय त्यस्ता डकुमेन्ट भेटाएर प्रहरीमा निवेदन दिएर पनि त्यो कारवाही भएको अवस्था छ। अब यो गरिरहेको छौँ, हरेक ठाउँमा हुन्छ। यसमा हामीले के गर्नु, सरकारले अलिकति राम्रोसित नियमन गरिदियोस् र को कति यो पेसा व्यवसाय गर्न लायक छन् त्यो एउटा नीतिमा बाँधिएर कानुनमा बाँधिएर कारोबार गरौँ, त्यसको डर होस् भन्ने नै हाम्रो हो। किनभने हामी स्क्यान हुँदै गर्दाखेरि हामीले सदस्यता खारेजी गर्ने र पुलिसलाई रिपोर्ट गर्ने बाहेकको अधिकार हामीसँग छैन, तर राज्यलाई त्यो अधिकार छ, त्यो अधिकार दिन्छ। सम्भवतः मैले आन्सर सबैलाई मैले आफूले सकेको दिन खोजिरहेको छु। अब रञ्जनजीको थियो हो, रञ्जनजीलाई मैले धेरै विगत लामो समयदेखि पनि चिन्छु। हामी विगतमा सेयर गर्दाखेरि पनि सरकारले धेरै सहयोग गर्नुभएको छ। रञ्जनजीलाई मैले धेरै 2-3 वर्षपछि नै फेरि देख्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेको छ।
यो युवा पठाउने कुरा त छ, अब राज्यले नीति निर्माण गरे पनि युवा भित्राउने योजना चाहिँ हामीले स्ट्यान्डमा बनाएका छौँ। कुनै दिन यो पनि हामीले यहाँहरूलाई त्यो योजना पनि उपलब्ध गराउने कसरी